गाइस नमस्कार। हामी चाहिँ के अरे भल्टारमा ओ उता घुमेर आएर
पहिला सुरुमा हेर्नु कस्तो दुःख थियो कि।
सिर्सा हिँड्न नसकेर बिजोग छ। ल यो यता चाहिँ तनहुँ, यो पाल्पा, त्यो उता स्याङ्जा है त होइन। ल उफ थकै लाग्यो यार। सिर्सा हाई गर। हाँस्थ्यौ न, यता हेर न, यता हाँस्थ्यौ न, हेर्दैन अब। बाउ छोरी यसरी हिँड्दै हुनुहुन्छ। म त थाकेर मर्न लाग्छु। मकैबारी तराम तराम भन न छोरी। यता बुवा पनि हुनुहुन्छ। बुवा कहाँदेखि आउनुभयो हजुर? कहाँ हजुरको घर? कता हिँड्नुभयो त अहिले? ए ल ठिक छ। दुई तिनजनै छोरा हुनुहुन्छ क्या, त्यही भएर है। त्यही भएर यता नि घर उता नि घर। आमा खै त? ए अहिले आमालाई भेट्न हिँड्नुभयो? ए ल। सिर्सा तिमी चाहिँ खाना खान हिँडेको होइन? हँ? कता आएको तिमी? सिरुन दादाको मामा घर आएको हो? सिरुन दादाको मामा घर आएको हँ? ल यो भल्टार पाल्पा रामपुर नगरपालिका कति हो बुवा? ए 2 हो है। ल ठिक छ। ल हेलो छोरी। ए थाकेर हो कि थाकेर। ओ my God, म हाँसेर मर्छु के। लिनु बोलाइछ। यति थाकी चाहिँ अचल्दिनँ सिर्सा।
थकेला होइन? के गरेको हो फेरि? के गरेको हो?
आबै आबै फेरि गर्नु त एकचोटि, फेरि एकचोटि एकचोटि। सिर्सा हजुर भन न। थकै लाएर कि थकै लाएर। र हाम्रो भाउजूको माइत चाहिँ त्यहाँ हो, यो पनि भाउजूको माइत हो। ल है त भल्टारको चोक भयो। यो चाहिँ भाउजूको माइत। ल है त त्यही थकै लाग्यो भगवान्। ओ my God, पसल रहेछ नि है दाइ घर होइन। के लिन आउनुभयो बुवा?
बाबा हजुर बुवा, हजुर बाबा बुवा।
चाहिँ एउटा आलु लिएर कता जाँदैछु थाहा छैन होइन। सिर्सा यता हेर, के होइन कान्छा? सिर्सा यता हेर, नो बेबी यता हेर नि त सिर्सा। खुकुरी चौर हो, हामी चाहिँ खुकुरी चौरबाट माथि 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 हुँदै आइसक्यौँ। ल होइन, यो त जन्तीपर होइन, यो त बजारी खोला है।
बजाती खोला थियो।
यो चाहिँ उता डमरा भइहाल्यो है, त्यो उता तनहुँ भइहाल्यो। ल चाहिँ हामीले घाँस दाउरा गरेको ठाउँ हो कि जे भयो नि यो छुट्टै माया छ कि यो गाउँको आमा नि छुट्टै त्यहाँ गएर रोक्नुपर्छ एकछिन त।
खयार रहेछ त यता त काट्न भने कस्तो।
खयार छ नि त। ए यो बुटोमा चढे, यो बुटोमा नि म चढेको छु, यो खयार बुटोमा म चढेर घाँस झारेको छु।
यसमा हो, यसमा त म पनि चढाएको छु बुटोमा।
यो बुटोमा त म चढेको छु।
अझै अर्को तल छ ठुलो बुटो छ अझै।
यो खयार त सुक्या रहेछ।
यहाँ कति कति घाँस हुन्थ्यो यो
हो, लास्टै घाँस पाउने हो कि यता त। एकछिन रोकेर हामी घरतिर जानुपर्छ। यो पुरै त्यो उयो डाँडै हाम्रो त नि, उ त्यो हाम्रो नम्बरी हो त्यो, उ त्यो हो, त्यो बेल पनि हाम्रो हो, हाम्रो जग्गा हो त्यो त।
हाम्रो गाउँघर आयो सिरियान।
यो खन्यु हाम्रो है, यो खन्यु हाम्रो घाँस हो यो। यो खन्यु हाम्रो नि।
कति कति
रोक्नु हुने। हाम्रो खैरेनी गाउँ, wow, so happy, oh my God. हो, त्यो चाहिँ हाम्रो पारिकान्छा बाघ घर है त्यो चाहिँ। ल हामी हाम्रो म जन्मिएको घर जाँदैछु है गाइज। ओ my God, कति खुसी लाग्यो होला ल है। ए त्यो पारिबारी त कति खतम भएको हाम्रो पारिबारी हेर त दाइ। आमा ल है, म चाहिँ हाम्रो गाउँको घर जाँदैछु। कति खतम भयो कि बस्न सबैजना बस्न छोडेपछि यस्तो छ कि चाल। ओहो क्षमा, के छ खबर? सन्चै हुनुहुन्छ? ल यो चाहिँ हाम्रो बारी हो। ल यो चाहिँ म जन्मिएको हुर्केको घर ल है त। यस्तो भयो। यो बेलौतीमा त यति चढिन्थ्यो नि। ल तरकारीहरू यस्तो रहेछ।
बार बार नि हो।
ल है। ए हर गरेर त भइहाल्छ खै त, केही ज्याद छैन है। हो। र हाम्रो यो खन्या घाँसहरू सर्लक्कै हाम्रो हो। थकाइ लागिसक्यो भाइ। हामी चाहिँ अहिले सर्टकट बाटो भनेर मामा घर जाँदैछौँ, गाडी तल राखेर। यति थकाइ लाग्यो। ए भगवान्, म त मर्न लागिसकेँ क्या। यता भाउजू हुनुहुन्छ, यता चाहिँ म छु है। ए यो चाहिँ नवलपरासी जिल्ला बौद्धकाली गाउँपालिका 1 मा पर्छ हरमामा घर। अब हरमामाहरू पनि धेरै बसाइ छैन बौद्धकाली 1 मा। उहाँहरू अब छिटै काउसो 3 को निवासी हुँदै हुनुहुन्छ। हामी चाहिँ माथि बाटोमा। Oh my God, last थकाइ लागेको छ क्या, लास्ट थकाइ लाग्यो। दाइ र हाम्रो खड्काजी चाहिँ माथि पुग्नु भइसक्यो। छोरीलाई बोकेर कसरी सकेको होला भगवान्। ओ my God. यो चाहिँ बौद्धकाली 1 हो, मिथुकराम माथि हो। माथिको भेगलाई मिथुकराम भनिन्छ भने यो तल्लो भेगलाई चाहिँ माग्लिनटार भनेर भनिने गरेको रहेछ होइन। ओ my God, यति त खकै लागेन नि भगवान्। ल है त, यस्तो छ यहाँ, राम्रो फाँट छ यहाँ, जग्गा पनि राम्रो राम्रो छ टुक्राहरू। अनि ओ यो माथि डाँडा देखेछ, रकुवाको डाँडा हो होइन, मौला भन्छ त्यो डाँडालाई चाहिँ होइन। यो चाहिँ मिथुकराम डाँडा भइहाल्यो माथि। यो मेरो माउली घर नै आउने लाग्यो। ल है त, यस्तो राम्रो आनन्द छ। हामीलाई चाहिँ अलि हिँड्न गाह्रो हो, नत्र बस्न खान हावापानी त यति राम्रो छ कि। ओ my God. ल है त, मामाको घर जाँदैछौँ, पुग्नै लागिसक्यौँ। यति राम्रो ठाउँ छ कि यहाँ। ल ल है त, यति थकाइ लागिसक्यो मलाई त। भगवान्, हाम्रो मामा घर हो त्यहाँ, हाम्रो मामा घर है त। ल हामी चाहिँ मामा घर आइसक्यौँ फाइनल्ली। यहीबाट जानुपर्छ क्या हो। यहीँ गाउँको मास हो, मास चाहिँ यस्तो फले है। ल हेर्नु है त, यो मास राम्रो रहेनछ नि अहिले, यस्तो घाम ला। ल हामी चाहिँ अब मामा घर आउन लाग्यौँ है। यो चाहिँ परै छ नि मामा घर। यो मामाहरूको यो सबै जग्गा हाम्रो मामाको है। ल यो चाहिँ हाम्रो मामाहरूको तोरीबारी हो। कोदो पनि कस्तो राम्रो भयो नि, यस्तो छ हाम्रो मामाको घर। यो चाहिँ यहाँ धेरै दुःख सुखहरू खुसीहरू बाँडेको ठाउँ छ। मेरी हजुरआमा, मिस you हजुरआमा, धेरै सम्झिया छन् हजुरआमा। हजुर जहाँसुकै भए नि खुसी हुनु, खुसी रहनु। हामी चाहिँ अब यता मामा घर आउँदैछौँ। चाहिँ मामाहरूको बारी के लाउनु लाउनु भयो। ल भिडियो क्लोज बाई, मामा घर जान्छु म। हाम्रो मामा घर चाहिँ बन्द छ, ढोकै खोल्नु भएन है हाम्रो मामाहरू। मेरो मामा यत्रो पेट बनाएर भन्नुभएको छु। मामा नमस्कार। सानो भाइलाई गिफ्ट ल। ए बरै भाइलाई त के हो यस्तो। हाम्रो मामा घरको करेसो बारी यो साग लसुन आलु हुँदा त ल। कोदो त मैले अहिले उखाएको छु होइन। यो कोदो त हाम्रो हजुरआमाले रोप्नु भएको अरे क्या। मामा माइजू हामी गयौँ है, ल बाई गरिदिनु। ल हामी चाहिँ अब पोको पुन्तुरो बोकेर हामी हिँड्यौँ है अब। ल मामा है त, ऊ दाइ उहाँ पुगिस मामा हामी गयौँ अब। हामी अब चाहिँ मामा घरबाट हामी हिँड्यौँ। खाजासाजा टन्न खाइयो। अब 3 घन्टा जति मामा घर बसियो। अनि हजुर पर्दैन हुँदिन। ल बाई मामाइजू। हामी चाहिँ अब हिँड्यो मामा घरबाट। अब हामी ठ्याक्कै कति बजी हिँड्यौँ अहिले? ठ्याक्कै कति बजी हिँड्यौँ? घडी हेर्नै मिलेन कि, मेरो हातभरि सामान छ, त्यही भएर चाहिँ घडी हेर्न मिलेन। अब चाहिँ हामी उहाँ पुग्नु भइसक्यो। हाम्रो शिव सर, नानी, सिरेन भएर हामी गयौँ है त। ल अब हामी हिँड्यो। कुकुनी हामीलाई छोड्न आइछ के। बाई। ल कस्तो रमाइलो छ क्या हाम्रो मामा घर त। अब हाम्रो मामा घर पनि अब हाम्रो मामा घर आउन 2-4 महिना, त्यसपछि मामा माइजूहरू उतै झर्नुहुन्छ, मामा विदेश जानुहुन्छ, माइजू बाबुहरूलाई लिएर झर्नुहुन्छ, त्यसपछि उतै भेट हुन्छ नजिक। ओ my God, ओइ धन्नै लडिनँ म त। आयो बाबा, यो कसको मासबारी हो कि रे के हान्ने, यही बाटो हिँड्न पर्यो। बाई।